गर्ने रहेछ भनेर ल ठिक छ, हामीले यहाँबाट भोट हाल्न नपाए पनि हाम्रो मुखले भए पनि यसले भोट जितोस् भनेर हामीले यसलाई भन्यौँ। तर अहिले आएर यसले गीत गाउने बेला पनि गरिब जनताको लागि यस्तो उस्तो भनेर गीत गाउँछ, खै यसले के गर्यो त अहिले? उसको 300 रुपियाँ नि खेत भएर नि के गर्नु? उसको महिनाको 3.5 लाख रुपियाँ आएर नि हामीलाई के गर्नु? हामीले 3 रुपियाँ कमाउनु पाएन यहाँ।
गरिबमाथि थिचोमिचो नगरियोस् भन्ने मेरो चाहिँ एकदम हृदयदेखि उनीहरूलाई शुभकामना गर्न चाहन्छु। अन्याय गरेको उनले धारे हात पनि लगाउन चाहन्छु।
ल हुनेको त खेतीबाली छ, खेतीबाली गरेर खाला, नहुनेले गाउँमा गएर के भुइँको भएर खान भएन के माटो छ भनेर।
हाम्रो बच्चालाई ब्याचलर छन्, उसले प्राइभेट स्कुलमा पढाइदिनु पर्छ र मेरो बच्चाहरूले जे पढ्छु भने त्यो पढाइदिनु पर्छ।
हामीले केही यहाँ गरी खानु पाउनु पाउँदैन।
बुढी आमाले यता र उता तानिरहेछन्।
उनीहरूले आएर जहिले यस्तो गर्ने, रात दिन आउने, लट्ठी हानी, पुलिस आउने, लाठी हानी, भाटा हानी, नगरपालिका पाए नगरपालिका सामान उठाएर लाने, पुलिसले पाए पुलिसले सामान उठाएर लाने।
हामीहरूलाई त बाटोमा इज्जतै छैन, त्यस्तो गर्छ उनीहरूले।
के हामी चाहिँ मान्छे होइन यो देशको?
यिनीहरूले
हामी यो देशको नागरिक होइन?
बालेन शाहले अब कसरी भन्नुभएको, उहाँले भन्ने तरिका एकतिर, तर मान्छेले गर्ने तरिका अर्को तरिका गरेको पनि।
तर हामीलाई त चोरलाई अपराधीलाई ज्यान मारालाई भन्दा पनि बढी छ यहाँ।
महानगरले बल प्रयोग गरेर हामीलाई जबरजस्ती भाटा हानेर लाठी हानेर यसरी उठाउन सधैँ पाइएन।
त्यहाँ तल सडकमै आएर मकै बोल्ने माथि आक्रमण भनेको अत्यन्तै दुःखदायी हो।
अब व्यवस्था ठाउँ पनि दिँदैन, एक्कासी आएर हटाउनु भन्छ है। हटाएर पनि कहाँ जानु हो किन? केही ठाउँ दिनु पऱ्यो सरकारले, ठाउँै दिँदैन।
रोजगार पनि नदिने, भाटा हानेर गरी खाने दुःख गरिहरूलाई गरी खान नदिने।
सानोलाई कानुन लगाउने, सानोलाई कारवाही गरेर ठुलोलाई थर्काउन खोज्ने त्यो कुरो चाहिने अहिले नगर प्रमुखमा पनि मेरो एकदमै ठुलो आपत्ति छ।
कहीँ व्यवस्था गर्छु भनेर उसलाई हामीले यो युवा केटोले चाहिँ गर्ने रहेछ भनेर ल ठिक छ, हामीले यहाँबाट भोट हाल्न नपाए पनि हाम्रो मुखले भए पनि यसले भोट जितोस् भनेर हामीले यसलाई भन्यौँ। तर अहिले आएर यसले गीत गाउने बेला पनि गरिब जनताको लागि यस्तो उस्तो भनेर गीत गाउँछ, खै यसले के गर्यो त अहिले?
भनेको अहिले मेयर बालेन शाह आएपछि पनि जनताको दुःख जस्ताको तसै
जस्ताको जस्तै झन् महँगी बढेर आकाश छोएको छ, 1 लिटर तेलको 400 पुगेको छ, अनि झन् ऊ आएछ झन् पो महँगो भएको छ। उसको 300 रुपियाँ नि खेत भएर नि के गर्नु? उसको महिनाको 3.5 लाख रुपियाँ आएर नि हामीलाई के गर्नु? हामीले 3 रुपियाँ कमाउनु पाएन यहाँ। यही हो कुरा चाहिँ।
जस्तो छ नि आमा, अहिले जस्तो छ नि अहिले यो नियम चाहिँ यो फुटपाथमा ठेलाहरू राख्नु नपाउने भनेको छ नि, तपाईँहरू चाहिँ कस्तो गरिदिएपछि तपाईँहरूलाई सहज हुन्छ?
अब हामी चाहिँ के भन्छौँ भनेदेखि अब सबैको आफ्नै समस्या छ, ठेलाको ठेलाकै समस्या छ, हामी यहाँ व्यापार गर्नेको आफ्नै समस्या छ। किनभने अब व्यापारी भएर व्यापारीकै विरोधमा चाहिँ हामी बोल्दैनौँ। तर एउटा के भनेदेखि अब हामीले त भुइँमा राख्छौँ या बाटोको यस्तो भित्तामा राख्छौँ। अब ठेला गाडाहरूलाई पनि ठेला गाडालाई पनि उसले कसरी मिलाएर राख्न लाउने हो, राख्ने हो। र हामी छेउ भित्तामा अलिअलि यसो मोजाहरू बेच्ने मान्छेलाई पनि उसले व्यवस्था गर्नुपर्ने हो। तर किनभने हामीले दिउँसैदेखि राख्छौँ, 12 बजीदेखि नै राख्छौँ भनेको छैन। अहिले लामो दिन छ, 5:30 बजे 6 बजे एउटा टाइम टेबल मिलाएर राख्न दिनुपर्छ। किनभने 6 बजे अहिले लामो समय छ होइन, लामो दिन छ, 7 बजीसम्म 7:30 बजीसम्म उज्यालै हुन्छ र गर्मी छ, 10 बजीसम्म पनि मान्छे हिँड्छन्। र पनि हामी 9 बजीसम्म बेच्दाखेरि पनि हामीलाई खाना पुग्छ, हाम्रो बालबच्चालाई पाल्न सक्छौँ हामी। र यसरी शनिबारको दिन पनि उसले यसो गरेर हामीलाई बिचली बनाउँछ भनेदेखि अरू दिदीबहिनीको के सल्लाह छ, के भन्नुहुन्छ भन्नुहोस्। तर मेरो यदि उसले पसल राख्न दिँदैन भने मेरो बालबच्चालाई ब्याचलरसम्म प्राइभेट स्कुलमा पढाइदियोस्। मैले दुःखै गरेर भए पनि प्राइभेट स्कुलमा अहिलेसम्म पढाउँदैछु, 10मा पढाउँदैछु,
भनेको दिदीले यही व्यापारबाट बच्चाहरू चाहिँ पढाउँदै
पढाउँदैछु, दुःख गरेर भए पनि म जस्तो खाएको छु त्यो मलाई थाहा छ, तर मैले मेरो बच्चाहरू पढाइरहेको छु, इमान्दार छ। तर उसले यदि हामीलाई राख्न दिँदैन भने हाम्रो बच्चालाई ब्याचलरसम्म उसले प्राइभेट स्कुलमा पढाइदिनु पर्छ र मेरो बच्चाहरूले जे पढ्छु भने त्यो पढाइदिनु पर्छ र हाम्रो रोजीरोटी दिनुपर्छ उसले हामीलाई खानलाई रासन चामल,
दिदी सबैको भन्नु न, फुटपाथ जति सबैको हो नि,
होइन? हामी जति पनि फुटपाथ छौँ नि, हामी जति पनि फुटपाथ छौँ, हामीलाई रहरले यो फुटपाथमा आउन रहर छैन।
आएको होइन नि।
यो धुलो धुवाँ खानलाई, बाटो हिँड्ने मान्छेको गाडी सुन्नलाई, गाडी चलाउने मान्छेको गाडी सुन्नलाई, बाइक चलाउनेहरूको गाडी सुन्नलाई र बाइकवालासँग झगडा गर्न पनि हामीलाई रहर छैन।
हजुर छैन हो,
किनभने आफ्नै देशको दाजुभाइसँग, आफ्नै देशको दिदीबहिनीसँग, आमा बुवासँग झगडा गर्न हामीलाई इच्छा छैन।
छैन हो।
तर किनकि हामीलाई मजबुरी छ, बाध्यता छ हामीलाई यो बाटोमा बस्नलाई।
हामी सटरमा राख्न नसक्ने भएर पो यहाँ आयौँ त।
किनभने यदि हामीले सटरमा भाडातिर राख्न सक्ने हाम्रो क्षमता भएको भएदेखि किन यसरी लडाइँ झगडा गर्नु पर्यो?
क्षमता भएको भए हजुर।
त्यो पुलिस पनि हाम्रै दाजुभाइ हो, त्यो नगरपालिका पनि हाम्रै दाजुभाइ हो, होइन?
हिजो कमेन्ट गर्ने
तपाईँहरूप्रति अलिकति बल प्रयोग गरेर यो अहिले गरिँदैछ नि है।
अनि जस्तो अब यिनीहरूको चाहिँ किनभने एकछिन
जस्तै हिजो कमेन्ट गर्नेले के गरेका छन् भने गाउँमा गएर खेतीबाली गरेर खा भनिरहेको छैन। खेतीबाली हुनेले त गरेर खान्छ, नहुनेले के भित्रको भएर जान्छ, के गरेर खान्छ? ल हुनेको त खेतीबाली छ, खेतीबाली गरेर गोबर खान भएन के माटो छ भनेर अर्का बारीमा गएर खेतीबाली गर्न त दिँदैन, आफ्नो बारी चाहिन्छ।
र अनि अर्को कुरा,
अर्काको बारी गर्नलाई पनि उसले कि त ठ्याक्कै आधी दिनुपर्छ कि त ऊ बोल्छ अब यति दिने भने तोके आउँछ। मोलजोल हाल्नलाई अहिले एउटा बाउसे एउटा हली खोज्यो भने 1200 रुपियाँ उनीहरूको जेला दिनुपर्छ।
मलजल हाल्नु पर्यो, ठाउँ अनुसारको हुनु पर्यो,
आम्दानी नै छैन त कसरी जेला दिन सकिन्छ हामीले घरमा गएर? यत्रो वर्ष काठमाडौँ बस्यो, हामी गएर अब दुःख गर्न सकिँदैन, नगर्न गर्न 12, 13, 14 वर्ष यहाँ बसेपछि अब गएर खेतीबाली गर्न पनि सकिँदैन। अर्को कुरा खेतीबाली हुनेले त ल गरेर खाला, घरको खेतीबाली गरेर खा भन्छ अरे। खेतीबाली नहुने हामी जस्तालाई लोन दिँदैन ब्याङ्कले, ऊ धितो देखाउनुपर्छ, धितो कहाँबाट लिएर आउनु?
तर अहिले सरकारले यो चाहिँ व्यवस्थित गर्ने भनेको छ नि, व्यवस्थित चाहिँ कसरी गरिदिए जस्तो लाग्छ?
व्यवस्थित गर्छ भने होइन, यता सुन्नुहोस्, व्यवस्थित गर्छ भने अनि बरु कर यति तिर्ने, कति कर तिर्न पनि यही बाटो हामीलाई यही बाटै चाहिन्छ, यही बाटै चाहिन्छ भनेको छैनौँ नि हामीले नि।
तिर्न तयार हुनु फ्लाइट एरिया
एउटा फ्लाइट एरिया मान्छे जाने एरिया होस्, लगेर खोला छेउमा लगेर फालिदिएर त उही खोलाको त्यो पानी गनाउने पानी सुँघे त हो नि, हो कि होइन भन्नु त?
चल्ने एरिया होस्।
त्यस्तो छेउमा लगेर फालेर त भएन, उही दिएको पनि भन्ने खोला छेउमा लगेर फालिदिएर त भएन। मान्छे चलपल हुने हिँड्ने अलिक व्यवस्थित ठाउँ गरोस्, बरु समय तोकोस्, कर रेडी छौँ।
तपाईँहरू कर तिर्न र भाडा तिर्न रेडी
हामी रेडी हो।
हामीलाई पनि यो पानीमा झरीमा आएर यो हिलोमा गज गज भएर हिलो हिलो भएर बस्नलाई बाध्यता भरै हो, रहरले कोही पनि आउँदैन यो बाटोमा।
यो चोरको जसरी भाग्न रहर छैन नि हामीलाई।
धन सम्पत्ति
एउटा यो त के भनेको छन् यिनीहरूले, चोरलाई चाहिँ केही पनि गर्न सकेका छैन, 2 दिन जेलमा राखेर पठाइदिएका छन्।
अहिले ठेला लिएर आएको थियो,
तर हामीलाई त चोरलाई अपराधीलाई ज्यान मारालाई भन्दा पनि बढी छ यहाँ, त्योभन्दा नि बढी छ।
अहिले यहाँ खुट्टा थरथरी
लुट्नेलाई केही पनि छैन। तपाईँहरू
लुटेरालाई केही पनि छैन, रातो पासबुक बेचेर दुनियाँ विदेश पठाउनलाई केही पनि छैन। तर हामी यहाँ दुःख गर्नेलाई ठिक छ एकछिन होइन, हामी गाउँमै गएर खेती किसान गरेर खाउँला, खेतीहरू हुनेले होइन, खेतीबारी हुनेले हामीले गाउँमै खेती किसान गरेर खाउँला। तर त्यहाँ खेती किसान गरेर खाएर मात्रै पनि त भएन नि, सबै हामी जस्तै हाम्रो बच्चाहरूलाई बनाउने। हाम्रो गाउँमा स्कुलको सुविधा छैन, कलेजको सुविधा छैन, तर हाम्रो बच्चाहरूलाई पनि त उनीहरू पढेर मेयर बने दुनियाँ दुनियाँ बने, हाम्रो पनि हाम्रो बच्चालाई पढाएर केही बनाउने इच्छा छ नि त। हामी जस्तो अनपढ गवार बनाउनु छैन नि त, किनभने हामीले त हाम्रो देशको लागि केही गर्न सकेनौँ भने हाम्रो बच्चाले पनि त देशको लागि केही गर्न सकोस् नि, आफ्नो जन्मेको माटोको लागि केही गर्न सकोस् न, होइन? त्यसैले किनभने कि त चाहियो हामीलाई व्यवस्थित ठाउँ, कि त हामी लड्न टाउको फुट्न फुटाउन बाध्य छौँ। हामी एक दुईजना लडाइँ गरेर मर्लौँ रे।
सामान खोज्ने असर भएको छैन कि कसैले हामीले बाटोमा राखेर सामान खोज्ने, मोबाइल खोज्ने हक होइन नि त तिनीहरूको।
तपाईँहरूको मोबाइल पनि जफत गरे।
जफत चारवटा मोबाइल बिहान लगेको छन् अरे, मैले देख्न चाहिँ देखेन है, भन्दा सुनेको चारवटा मोबाइल जफत गरेको भनेको छ। अस्ति मैले भिडियो पनि हेरेको थियो, नगरपालिकाले उसले ठेला तानिरहेछ, उसको मोबाइलमा यस्तो झोला खोल्टीबाट मोबाइल खोसेको मैले मोबाइलमा देखेको, मेरो मोबाइलमा पनि सेयर गरेको छु, मेरो मोबाइलमा डाटा भयो भने खुल्छ होइन, मोबाइलमै छ।
तर मैले चाहिँ देखेको छैन, मलाई थाहा पनि छैन, सुनेको पनि छैन।
अनि त्यो मान्छेले के भनिरहेछ, कमसेकम मेरो मोबाइल त ले भन्दाखेरि अझ बोल्छस् भनी भनी थर्काएको छन् कि पुलिसहरूले।
सत्य बोल्नुपर्छ, इमान्दारी हुनुपर्छ।
तिनीहरूको यति अत्याचार।
अत्याचार चाहिँ गर्नु
अनि एकजनालाई यसरी हानेका छन् कि घुसी घुसी हानेका छन् कि बुट लगाएको खुट्टाले, त्यसरी हान्नु भएन नि।
उनीहरू सरकारी कर्मचारी हौँ भन्दैमा उनीहरूले त्यसरी कुट्न मिल्छ?
नगर प्रहरीले अहिले बल प्रयोग गरिरहेको छ।
सरकारी कर्मचारी भनेको हाम्रो नोकर हो, किनभने यो देशको सुरक्षा गर्न बसेको हो। देशको सुरक्षा गर्छु, देशको जनताको सुरक्षा गर्छु भनेर बस्यो।
हामीलाई नै मार्न बसेको होइन नि त।
यदि देशको होइन नेताको सुरक्षा, नेता बस्छ माथि अनि सबैलाई लड्न पठाउँछ, उसलाई केही हुँदैन, बाँकी
देशको सुरक्षा गर्न बस्यो होइन, नेताको सुरक्षा गर्न बस्यो। हाम्रो जस्तो जनताको सुरक्षा होइन। यो काठमाडौँ सहर कुनै नेताको लागि मात्र हो। यो
यता यता
अरूलाई घाइते बनाउँछ र हामीलाई घाइते बनाउँछ।
काठमाडौँ सहर भनेको ठुल्ठुलो नेता र मन्त्रीहरू र भ्रष्टाचारीको लागि मात्र, हाम्रो लागि होइन, हामी जस्तो गरिब जनताको लागि होइन क्या यो काठमाडौँ सहर। यो राम्रो विकास हुनुपर्छ, हरियाली फुल बगर हुनुपर्छ क्या। नेताहरू कुद्नलाई मात्र, हामी जस्तोलाई होइन।
ल हिजोको मान्छे देख्नु भएको छ कस्तो बुढी आइमाई हुनुहुन्छ, दुईजनाले यता र उता तानिरहेको छन्।
हामीले केही यहाँ गरी खानु पाउनु पाउँदैन। उनीहरूले आएर जहिले यस्तो गर्ने, रात दिन आउने, लट्ठी हानी, पुलिसले आउने, लाठी हानी, भाटा हानी, नगरपालिका पाए नगरपालिका सामान उठाएर लाने, पुलिसले पाए पुलिसले सामान उठाएर लाने।
हामीहरूलाई त बाटोमा इज्जतै छैन, त्यस्तै गर्छ उनीहरूले।
के हामी चाहिँ मान्छे होइन यो देशको?
यिनीहरूले
हामी यो देशको नागरिक होइन?
यो लुकेर थोरै लगाएको छ, संसार हेरिरहेछ, फुटपाथ लागेछ अनि यस्तो गर्न पाइन्छ उनीहरूलाई?
त्यो हेर्नु पऱ्यो क्या सरकारले। उनीहरूले एउटा ठाउँ व्यवस्थित गर्नु पऱ्यो। हामीले भनिरहेको छु बारम्बार, वडालाई पनि भनिरहेको छु हामीलाई।
तर नगर प्रहरीको या नगर कार्यालयको अभिव्यक्ति चाहिँ के छ भने तपाईँहरूले बारम्बार सूचना जारी गरेर पनि नमानेको कारणले यसो गरियो भने
होइन होइन, त्यस्तो केही सूचना जारी गरेको छैन। जस्तो आजको कुरा भयो, आज शनिबारको कुरा भयो, हामीलाई केही सूचनै आएको छैन। 81 नगरपालिकाले पुलिस फोर्स र नगरपालिका आउँछ, सामान उठाउँछ, लान्छ। उनीहरूले सूचना दिँदैन, यति बजी राख्नु पनि भन्दैन, उति बजी राख्नु भन्दैन। अरू दिन हामीलाई 7 बजीदेखि 9 बजीसम्म 2 घन्टा राख भनेर हिजो अस्ति समय दिएको थियो। शनिबार त प्रायः सधैँ छोडिरहेको थियो, कहिलेकाहीँ शनिबार पनि आएर उठाउँथ्यो पहिला पहिला, तर अहिले धेरै समयदेखि शनिबार उठाएको थिएन। आज आएर शनिबार बिहानदेखि आएर सबैले सामान उठाएर लैरहेछ। यो म हामीले भन्नु खोजेको के भने कि बेलुका हामीलाई 6 बजीदेखि 9 बजी या 10 बजीसम्म हामीलाई यही समय दिनुहोस्, बरु हामी ट्याक्स दिन तयार छौँ सरकारलाई, ढुक्क साथ व्यापार गर्नु पाउनुहोस्, हामीलाई समय दिनुहोस्।
ढुक्क साथ व्यापार गर्न पाइयो।
हामी दिउँसै आउनु पर्दैन, हामी बेलुका 6 बजेदेखि आउँछु, 6 बजीभन्दा पछाडि त रात पनि पर्छ। बरु 6 बजेपछि हामीलाई 9 बजे 10 बजीसम्म बेलुकाको समय दिनुहोस् अलिकति, बरु 10 बजे 11 बजीसम्म समय दिनु, बरु हामीलाई बेलुका समय दिनु, बेलुका बरु ढिला दिनु, 6 बजी दिनु, त्यो दिउँसो चाहिन्छ नि भने होइन। र हामीलाई नगरपालिकाले, वडाले या महानगरले जे हुन्छ हामीलाई ट्याक्स तिर्ने वातावरण गराइदिनु, हामी ट्याक्स तिर्न तयार छौँ। हामी यही बाटोमा बसेर ट्याक्स, किनकि भने किन सबैजना यो बाटोमा आउँछ भने जस्तो पसल दिएर जस्तो हामीले धेरै लगानी गर्नु सक्दैन, धेरै लगानी गरेर हामीले पसल खोल्नु सक्दैन।
तिर्न तयार
एउटा पसल खोल्न अहिले केही नभने 15-20 लाख रुपियाँ लगानी चाहिन्छ, कि सरकारले दिन्छ लगानी गर्नलाई? हामीसँग त छैन त्यो क्षमता।
हामी जस्तोलाई
पत्याउँदै पत्याउँदैन नि हामीलाई,
भन्नाले हामीले केही 50-60 हजार लगानी गरेर हामी यहाँ आउने हो र हाम्रो
हामीले 3 लाख राख्ने पैसा त छैन हाम्रो त
तपाईँहरूले सटर लिएर भाडा तिर्न पनि गाह्रो छ,
हामीले धितो खै र पत्याउनलाई।
भाडा तिर्न पनि गाह्रो छ, सटरमा लगानी गर्नु पनि गाह्रो छ। र केही भन्दाखेरि भन्नै पर्दाखेरि सटरमा भन्दा बाटोमा 2-4 पैसा अलिकति व्यापार हुन्छ, किनकि बेलुका भिडभाड हो, जहाँ बजार वहाँ हजार भन्छन्, तर बाटोमै बजार लाग्छ। यहीँनिर मान्छे फुटपाथ पैदल हिँड्ने मान्छेलाई गाह्रो भयो भन्छ, तर हामीले सुविधा पैदलै हिँड्ने मान्छेलाई दिएको हो। यो पैदल हिँड्ने मान्छेले केही मोजा पाउँछ यहीँ किन्नु पाउँछ, टी सर्ट चाहियो यहीँ किन्नु पाउँछ, हिँड्दा हिँड्दा भोक लाग्यो खाजा यहीँ खानु पाउँछ।
सामान सस्तो हुन्छ अन्तभन्दा
त्यो व्यवस्था गरेर हामीले पैदल हिँड्नलाई मात्रै गाह्रो होइन, पैदल हिँड्ने बाटो नै छेकेर त राखेको छैन हामीले। पैदल हिँड्नलाई यत्रो पुरै ठाउँ त चाहिँदैन नि, जस्तो एक साइड पसल राखेको छ, यता साइड पसल राखेको छ, बिचमा त पैदल हिँड्ने बाटो पनि छोडेको छ हामीले। हामीलाई यही ठाउँलाई व्यवस्था गरिदिनु, यही ठाउँलाई व्यवस्था गरिदिनु।
बाटै नभए त हाम्रो व्यापार पनि हुँदैन नि। फेरि बाटै भएर मान्छे घुस्न पाएन भने कसरी व्यापार हुन्छ हाम्रो?
यो सबै हटायो भने पसललाई पनि गाह्रो हुन्छ, पसलको व्यापार पनि चल्दैन। बाटो हटाएर पसललाई चल्छ भन्ने मान्छेलाई धारणा त्यो होला, अब मानिलियो हामी जान्दिनँ होइन, तर बाटो यो फुटपाथको पसल हटायो पसलवाला पनि व्यापार त्यति कमै हुन्छ, किनकि बजारै हुँदैन, मान्छे नै हुँदैन बजारमा भने कहाँबाट व्यापार हुन्छ? जहाँ बजार भयो त्यहीँ त हजार हुन्छ। त्यही भएर 2-4 पैसा केही व्यापार राम्रो हुन्छ भनेर हामी यहाँ आउँछु। हामीलाई समय दियोस्, व्यवस्थित गरिदियोस्, समय दियोस्, यति बजीदेखि यति बजीसम्म राख्नु पाउने भने हामी सरकारलाई ट्याक्स तिरेर नगरपालिकाले बरु दर्ता गरोस्, एउटा एउटा कार्ड बनाइदियोस्, तिमीहरू यो लाइनको व्यापारी हो भने कार्ड बनाइदियोस्, हामी ट्याक्स तिरेर हामी बस्न तयार छौँ। हवस् हजुर, नमस्कार।
सिस्टममा गयो भने चाहिँ
सिस्टममा राख्नु पऱ्यो, सिस्टममा हामी बस्छौँ, सिस्टममा बसाल्नु पऱ्यो। महानगरले बल प्रयोग गरेर हामीलाई जबरजस्ती भाटा हानेर लाठी हानेर यसरी उठाउन सधैँ पाइएन। यो काठमाडौँ सहर भनेको काठमाडौँको राजधानी हो, यो नेताको मात्रै सहर होइन। यो हामी सबैजना बाहिर गाउँदेखि यो राजधानी के को लागि आउँछ मान्छे?
हामी सबैको हो यो।
2-4 पैसा कमाउन, आफ्नो परिवार पाल्न।
सामानै लिएर बस्छ कतै नजा,
मेरो एउटा ठेलागारा, मेरो मह पसल छ ठेलागारा, मेरो एउटा ठेलागाराले मेरो 5-6 जना परिवार, मेरो 2टा बच्चा छ, बुढी छ, मेरो पसलमा काम गर्ने 5 जना केटाहरू छ, तिनीहरूको घर पालिरहेको छ मैले।
कतै बसै कतै नजा।
भने यो पनि एउटा मैले रोजगार दिएको हो त, मैले रोजगार दिएको, सरकारले हामीलाई रोजगार त दिनु सक्दैन, किनकि नेपालको हालत त त्यस्तो छैन।
रोजगार दिइरहेको
सरकारले यो नेपालमा चाहिँ रोजगार दिनु सक्ने क्षमता छैन। अब यो बल प्रयोग गर्ने, लठी हान्ने, लखाने, हामी के सधैँ विदेशै खाडीमा त कुद्ने हो कि? यहाँ एउटा व्यवस्थित गर्नु पऱ्यो, यहाँ चाहिँ नि एउटा चाहिँ नि अब भनौँ उद्योगहरू खोलिदिनु पऱ्यो, कल कारखाना खोलिदिनु पऱ्यो, यहाँ चाहिँ रोजगारको व्यवस्था गरिदिनु पऱ्यो। रोजगार पनि नदिने, भाटा हानेर गरिखाने, दुःख गरिहरूलाई गरिखान नदिने, के यो 6 महिना सरकार चलाउने लुट्ने लुटतन्त्रलाई मात्र हो यो? 6 महिना आउने मन्त्री पद फर्काउने, अनि 6 महिनामा उनीहरूलाई पुग्ने सम्पत्ति थुपार्ने, उनीहरू जाने, अनि हामी चाहिँ के सधैँ यस्तो दुःख बस्ने? यो मन्त्रीको मात्रै सहर हो र? त्यो भन्न चाहन्छु म। हस्।
अहिले सरकारले यो फुटपाथको भएको यस्तो बजार लाउन नमिल्ने भनेर हटाइरहेछ होइन, यसलाई चाहिँ कसरी लिनुभएको छ?
अब कसमा जबरजस्ती गर्नु मिलेन होइन, सामान लगे पनि लिलामीमा हानिदिन्छ। कसमा के व्यवस्था ठाउँ दिनु पर्यो हो किन? यो फुटपाथ सबै घर परिवार यो फुटपाथले पालेको होला, भाडा पनि त फुटपाथले तिरेको होला, हो किन भन्नु न? चाँडोभन्दा चाँडो हटाउँछु भनेर हामीलाई पनि भनेको छ होइन, के ठाउँ दिनु पर्यो सरकारले, हो किन भन्नुहोस् न? बेकारै सामान लाने, लिमानीमा हान्ने, अब
भनेको अहिले जुन तपाईँहरूसँग सूचना आएको छ यो सूचनालाई मान्छौँ, तर हामीले सामान यसरी नफालेर हामीले व्यवस्था गरियोस् भन्ने हो।
हजुर, अब व्यवस्था ठाउँ पनि दिँदैन, एक्कासी आएर हटाउनु भन्छ होइन, हटाएर पनि कहाँ जानु, हो किन? केही ठाउँ दिनु पर्यो सरकारले, ठाउँै दिँदैन। यही बाटोले गएर घर परिवार पालेको होला सबैको, हो किन भन्नुहोस् न?
जस्तो यो नीति अहिले चाहिँ सहरलाई व्यवस्थित गराउने भनेर चाहिँ यो नीति ल्याएको देखिन्छ होइन, यसलाई तपाईँहरूले पनि कतै सटर लिएर भाडामा लिएर यसलाई व्यवस्थित तरिकाले चलाउँदा के हुन्थ्यो र?
हजुर, त्यो पनि हो र, राम्रो हुन्छ।
त्यो गर्न सकिँदैन थियो र?
खोइ अब क्षमता हुनु पऱ्यो नि, रकम पनि हुनु पऱ्यो नि गर्नलाई।
त्यसमा चाहिँ सरकारले सहयोग गर्नुपर्छ भन्ने हो।
हजुर, रकम हुनु पऱ्यो नि, सडक लिनु पनि, सडक भाडा पनि तिर्नु सक्नु पर्ने, 50,000 60,000 भन्छ, कहाँबाट तिर्नु हामीले, कहाँबाट ल्याएर दिनु?
तपाईँहरू सानो व्यापार गर्ने मान्छे हो है।
हजुर, कहाँबाट ल्याएर गाउँमा तिर्नु सक्छ? घर भाडा तिर्नु सक्दैन, सडक भाडा किन्यो भने 1 लाख 1.5 लाख भन्छ, कहाँबाट ल्याएर दिनु हामीले पैसा? यही फुटपाथबाट जीविका चलाएपछि चाहिँ हाम्रो बालबच्चा यहीबाट पढाएको छ, यो हटाएपछि हामी कहाँ जानु?
जस्तो यो महानगरमा चाहिँ बालेन शाह आएपछि केही परिवर्तन हुन्छ भन्ने थियो नि, अहिले साँच्चै के परिवर्तन भन्दा पनि तपाईँलाई गाह्रो भएको
अब परिवर्तन होला, अब बालेन शाहले नै हटाउनु खोज्नु भएको होला, अब हुन्छ होला केही, काठमाडौँमा के त के हुन्छ जस्तै छ।
मेरो डाक्टर विश्वप्रेम भट्टराई हो।
कहाँबाट हुनुहुन्छ?
म पुरानो हाम्रो वंशज गोर्खा हो। अहिले बसोबासको हिसाबले म काठमाडौँ यही संविधान सभा हलको भन्दा अलिक परतिर बस्छु।
अहिले जस्तो हामीले ठ्याक्कै अहिले रिपोर्ट बनाउन लागेको, हिजो एउटा सामाजिक सञ्जालमा एउटा आलोचना बनेको विषयलाई हामीले एउटा रिपोर्ट बनाउँदैछौँ, जो कि नगर प्रहरीले एउटा ठेलामा मकै बेचेको दुईजनामाथि लसारपसार गरेको छ, यो घटनालाई चाहिँ कसरी
होइन, त्यो दुःखदायी घटना हो, त्यसमा मेरो पनि अत्यन्तै ठुलो के भन्ने त्यसलाई चाहिने सहानुभूति छ। र म दुईटा कुरा निवेदन गर्न चाहन्छु। म राजनीतिक व्यक्ति होइन, म 25 वर्ष अगाडि राजनीतिको योद्धा नै हुँ। अहिले म स्वतन्त्र रहेर बसेको हुनाले म सबै पक्षलाई के भन्न चाहन्छु भने राज्यका प्रमुख अङ्गहरू सुरक्षा, नगर, त्यसै गरिकन यो चाहिने यो सडक, यसलाई व्यवस्थापन गर्ने हेर्ने निरीक्षण नगरिकन उनको वस्तुस्थिति के छ, कुन अवस्थामा त्यो काम गरे हो, त्यहाँ तल सडकमै आएर मकै बोल्ने माथि आक्रमण भनेको अत्यन्तै दुःखदायी हो। त्यो नगरका साथीहरूले, नगरका चाहिने प्रमुखहरूले, राज्यका प्रमुखले, गृह मन्त्रालयका प्रमुख अङ्गले ध्यान दिनुपर्ने कुरा त्यो नेपाली जनता हो कि होइन? गैर नागरिक आएर यहाँ गरेर हो, हातमुख काट्ने उसको व्यवस्था के छ, त्यसलाई अनुसन्धान गरेर यी व्यापारीहरू जो चाहिने मजदुरहरू छन् जसको हातमुख चल्या छैन तिनका लागि नगरले काम दिनु पर्यो नि त, काम दिनु पर्यो।
व्यवस्थापन चाहिँ गर्नुपर्छ?
निश्चित ठाउँमा व्यापार गर, पहिले खुला मञ्चमा गरे, तिनलाई ल्याएर भृकुटी मण्डपमा थन्काएको छ। आजभन्दा 30 वर्ष अगाडिको कुरा हो। खुला मञ्चमा टुँडिखेलमा त्यहाँ व्यापार थियो, तिनलाई कहाँ लगेर राख्ने, हात त मुख त जोराउनु पर्यो। तिनलाई भृकुटी मण्डपमा राखे जस्तै यिनलाई निश्चित समय निश्चित ठाउँ सफा गर्ने सहितको दिएर रजिस्टर्ड गरेर व्यवस्थित गरेर चलाउनु पर्छ। चलाउने हो भने, होइन भने कसैलाई दिनै हुँदैन, कसैलाई लाख कसैलाई पाखा गर्नु हुँदैन। ठुलालाई कानुन छैन, सानोलाई कानुन लगाउने, सानोलाई कारवाही गरेर ठुलोलाई थर्काउन खोज्ने त्यो कुरो चाहिने। अहिले नगर प्रमुखमा पनि मेरो एकदमै ठुलो आपत्ति छ। हिजो गरिएको दृश्यमा म अत्यन्तै पीडित र रोएँ। म त्यस्तो हेरिरहने मान्छे होइन, मलाई कसैले देखायो त्यो पीडा देखेर मैले के भने भने यो साँच्चै अन्याय हो। यो अन्यायलाई चाहिँ तुरुन्तै गृहले नगरले हेरेर त्यसको व्यवस्थापन गर्नुपर्छ तुरुन्तै। यी राज्यका जुन पीडित मान्छे नै बसेर काम गरिरहेको छ, म त गर्न सक्दिनँ नि त, म गर्छु अर्को ठाउँमा, तर एकले अर्कालाई थिचोमिचो नगरौँ, सूचना गरौँ, काम गरौँ, रजिस्टर गरौँ, उनको बारेमा जानकारी लिनु पर्यो, के कस्तो अवस्था छ, उनलाई कसरी सञ्चालन गरेर अगाडि बढाउन सकिन्छ। नगरलाई पनि हराभरा बनाउनु पर्यो, यो अव्यवस्थितलाई पनि व्यवस्थित गराउनु पर्यो, आफू संयम हुनु पर्यो, कसैलाई बदनाम गर्न कसैले बल प्रयोग पनि गरे हुनसक्छ। त्यो कुरालाई खोज गरेर तुरन्त समस्याको समाधान गरी नगरवासीहरूको, हाम्रो राष्ट्रका सम्पूर्ण जनहित होस्, यसरी अन्याय नगरियोस्, शक्ति र बलको आडमा गरिबमाथि थिचोमिचो नगरियोस् भन्ने मेरो चाहिँ एकदम हृदयदेखि उनीहरूलाई शुभकामना गर्न चाहन्छु। अन्याय गरेको उनले धारे हात पनि लगाउन चाहन्छु। धन्यवाद।
धन्यवाद।
मलाई दिलु लामा भन्छ,
हजुर, हजुर घर चाहिँ कता?
घर त मेरो पूर्व हो तर बस्नु चाहिँ काठमाडौँ बस्छु।
तपाईँ चाहिँ एक प्रकारको डरसँगै व्यापार गरिराख्नु भएको छ है?
अब मान्छे हाम्रो बाध्यता पनि हो एक किसिमको। अब तपाईँहरूको अहिले आएको नीति र नियम अनुसार अब हामीले त्यो पालना पनि गर्नुपर्ने हो होइन। अब एक किसिमले अर्को किसिमले हाम्रो सबभन्दा ठुलो कुरो बाध्यता छ। त्यही भएर चाहिँ अहिले क्राइसिस छ, मान्छेलाई खानु पर्यो होइन, बाँच्नु पर्यो, छोराछोरी पढाउनु पर्यो, मान्छेको सबैभन्दा ठुलो कुरो त बाध्यता छ नि होइन।
जस्तो यहाँले भन्नुभयो नीति नियम पालना गर्नुपर्छ, त्यो नीति नियम पालना गर्दा चाहिँ के समस्या हुँदो रहेछ तपाईँहरूलाई?
नीति नियम पालना गर्दाखेरि अब 6:30 बजे 7 बजे पछाडि पसल राख्नु भन्छ होइन, त्यो त दिएको छ। अब 6, 6:30 बजे 7 बजे हामीले पसल राख्दाखेरि त हाम्रो अर्थ त हुँदैन होइन। मान्छे घर जाने बेला पानी परेको हुन्छ, के गरेको हुन्छ, अब त्यो अर्थ हुँदैन।
जस्तो एउटा नीति नियम अर्को पनि होला नि, जस्तो तपाईँहरू चाहिँ कुनै सटर लिएर व्यापार गर्दा चाहिँ तपाईँलाई त्यो सटरको भाडा तिर्न गाह्रो हुन्छ होला नि है?
अब यस्तो हुन्छ नि, कतिको त अब यहीँ सटर पनि हुन्छ, एकछिन बेलुका बाहिर निकाल्ने हो, कतिको त सटर हुँदैन। वर्षौँ कति वर्षदेखि आफूले यही फुटपाथमा नै काम गरेर चाहिँ व्यापार गरेर आफ्नो परिवार पालिरहेको हुन्छ। त्यो त उहाँहरूको बाध्यता हो, हाम्रो बाध्यता हो। कसैको सटरभित्रै पसल हुन्छ होइन, त्यो त उहाँहरूले एकछिन निकाल्नुहुन्छ, त्यो सबैले निकाल्छ। तर कति वर्षौँदेखि त अब फुटपाथमा व्यापार गरेर पनि त आफ्नो जीविका चलाएको हुन्छ नि त। अब त्यसलाई कसरी बुझ्ने, अब सबैले बुझ्नु पर्यो। अब एक किसिम मान्छेको बाध्यता पनि छ, अर्को किसिम चाहिँ मान्छेको अब नीति र नियमभित्र हामी पालना गर्ने कसरी गर्ने त्यो हामी नै अन्यलमा छौँ। त्यही हो, अन्यलमा छौँ, के गर्ने अन्यलमा छौँ के।
तपाईँहरू आफू आफू पनि अन्यलमा हुनुहुन्छ, के गर्ने? जस्तो अहिले यो फुटपाथमा रहेको पसलहरू या कुनै ठेलाहरू चाहिँ व्यवस्थित बनाउने भनेको छ होइन, यसलाई पनि सकारात्मक ढङ्गले लिनुपर्ने होइन,
त्यो त क्राइटेरिया दिनु पर्यो, अब त्यो त क्राइटेरिया दिनु पर्यो। अब उहाँहरूले त्यहीबाट नै पालना, मैले भनिरहेको थिएँ एउटै कुरा होइन, 10 चोटि भन्नुभन्दा पनि अब त्यहीबाट नै उहाँहरूले पालना के अरे अब जीविका चलाइराख्नु भएको छ भने अब त्यो ठेला चाहिँ कहाँ राख्ने, कुन साइड कुन क्राइटेरियामा राखेर व्यापार गर्ने, त्यो एरिया छुट्याइदिनु पर्यो होइन। अब हुन त अब यो वर्षौँदेखिको यो नियम त लाउँदै आएको हो होइन, पहिला पहिला पनि अब नगरपालिकाले यस्तो गरेर उस्तो गरेर भन्दै आएको, तर योचोटि त धेरै अलिक कडा पनि भएको छ होइन। तर यो कडा सँगसँगै मान्छेलाई धेरै घर चलाउनुलाई दुई चार पेट भर्नलाई एकदमै गाह्रो भएको छ कि। अब मजौला व्यापार हुन्छ नि, यो सानो व्यापार, सानो व्यापारले पनि आफ्नो परिवारलाई चाहिँ ठुलो तरिकाले पनि आफ्नो सहज तरिकाले चाहिँ निभाइरहेको हुन्छ। तर अब यो व्यापार गर्नु नपाएपछि त मान्छेको घर घरमा चुलो बलेन नि त। अब त्यो पनि बाध्यता छ। अब नगरपालिकाको नियमअनुसार चल्नु भन्नुहुन्छ, अब हुनेले सटर सटरमा लिएर चलाउँछ, नहुनेले के चलाउनु, हो कि भन्नु त?
उहाँको भाडा तिर्नै नै सक्दैन।
सक्दै सकिँदैन, कसरी सक्छ? अहिले इभन एउटा सामान चाहिँ हामीले किनेर ल्याएर होलसेलबाट सामान ल्यायो भने पनि हामीले ट्याक्सी भाडा र पठाउ भाडा तिरेर हामीले यहाँ ल्याएर चाहिँ हामीले व्यापार गर्न पनि हामीलाई त्यो पनि गाह्रो छ। हरेक कुरामा अब महँगी छ होइन, अब त्यो पनि छ। अब के भन्ने, बाध्यता।
जस्तै एउटा भिडियो हिजो मात्रै सामाजिक सञ्जालमा एकदम सबैले एउटा आलोचना गरेको थिए, एकदम हेरिएको थियो त्यो भिडियो चाहिँ होइन। नगर प्रहरीले चाहिँ एकजना ठेलामा मकै बेच्नेलाई लछार पछार गरेको थियो, त्यो व्यवहार चाहिँ कस्तो?
मकै त्यो त्यो राम्रो होइन, त्यो राम्रो होइन। उहाँहरूले सम्झाइ बुझाइ गरेर चाहिँ एउटा व्यवस्थित ठाउँमा तपाईँहरूले यसरी राख्नु भन्नु त, एकैचोटि आक्रोश गरेर उहाँहरूलाई झम्चेर लसर पसर गरेर बिचरा अब त्यो ठेला अनि क्यारेट भन्थ्यो होइन, अनि मकै, अब उहाँहरूले अब सानो अब नहुने मान्छेले त त्यति आर्जन गरेर उहाँहरूले एउटा लगानी गर्नु पनि त ठुलो कुरो थिएन। 2-4 हजार 4-5 हजारमा उहाँहरूले जुटाएर फेरि पुनः स्थापना गर्नु पनि त गाह्रो छ नि त होइन। अनि त्यो सबै लगिदियो, त्यस्तो त्यस्तो भनिराखेको थियो भिडियोमा हेरेको है। तर अब त्यो दुःखको कुरा हो, त्यो नगर्नु पर्थ्यो। उहाँहरू पक्कै पनि आफ्नो बाध्यताले हो त्यो गरेर पनि मकै पोलेर भए पनि उहाँहरूले चाहिँ दुई छाक पेट भर्नु भएको हुनसक्छ, हुन्छ नै होइन।
त्यो भिडियोले चाहिँ एकदम आलोचना आएको छ, कतिपयले चाहिँ नगर प्रहरीलाई भनिरहेको छ, कतिपयले चाहिँ बालेन शाह, मेयर बालेन शाहलाई आलोचना गरिरहेछन्। त्यसमा चाहिँ के लाग्छ हजुरको विचार?
अब बालेन शाहले अब कसरी भन्नुभएको, उहाँले भन्ने तरिका एकतिर, तर मान्छेले गर्ने तरिका अर्को तरिका गरेको पनि हुनसक्छ।
तर नगर प्रहरीको यो व्यवहार त हामी बालेन शाहभन्दा पहिला पनि देख्थ्यौँ होइन, यो जुन हिजोको जस्तै त्यस्तै त हामी पहिला बालेन शाह आउनुभन्दा पहिला पनि देख्थ्यौँ होइन,
अब यो बालेन शाहभित्र पनि राजनीतिक गएको पनि हुन हजुर देखिन्थ्यो, तर अहिले चाहिँ अब अलिक धेरै कडा पनि गरेको छ। तर अब उहाँहरूले अब कार्यान्वयनभित्र गरिराखेको पनि थियो, गर्नु पनि पर्छ। अब गर्नुपर्छ भन्दैमा हामी जहिलेको तहिले कुदे कुदे गरेर भने सकिन्न। अर्को कुरा बालेन शाहले क्राइटेरिया तोक्नु पर्यो।
एउटा क्राइटेरिया चाहिँ तोक्नुपर्छ।
अनि बालेन शाहले चाहिँ अब उहाँले यसरी चाहिँ कार्यान्वयन नियम बनाएर चाहिँ त्यसलाई लागू गराउनु भयो भन्ने। अब बालेन शाहभित्र पनि अब अरू अरू राजनीतिकहरू पनि लागेको हुनसक्छ है, सक्छ होइन, त्यो लाग्छ मलाई चाहिँ, मेरो धारणा चाहिँ त्यति नै है।
हस्, धन्यवाद।
ल धन्यवाद।